हाम्रो कारोबार भएको बैंक सिद्धार्थ बैंक मणिग्राम ब्रान्च रूपन्देहीमा हो। सर्वप्रथम हामीले सबैभन्दा पहिला कारोबार गरेको Pushpanjali and Suppliers Private Limited भन्ने कम्पनी थियो। त्यो कम्पनीबाट हामीले कारोबार गर्न सुरु गरेका थियौँ। त्यो कम्पनीको कारोबार सुरु गर्दाखेरि हामीले कुनै कर्जाको रकम चाहिँ डिमान्ड गरेका थिएनौँ, एउटा एलसीको मात्रै कार्यक्रम भनेर अगाडि बढेका थियौँ। तर पछि गएर हामीले चाहिँ त्यही कर्जालाई चाहिँ तपाईँको षड्यन्त्र गरेर उहाँहरूले हामीले एलसीको मात्रै कारोबार गर्नुपर्ने कर्जालाई तपाईँको एलसीको रकमलाई सर्ट टर्म बनाउँदै र तपाईँको के भन्छ त्यो ओडी र यो टर्म लोन गरेर हजुरको उहाँहरूले स्वीकृति गराउनु भयो। हाम्रो डिमान्ड जम्मा 50 लाख मात्रै थियो, तर उहाँहरूले 7.5 करोड गराएर त्यसपछि चाहिँ उहाँहरूले एउटा पहिल्यै कालो सूचीमा भएको कम्पनी चाहिँ उहाँहरूले घोटाला गरी खाएको रहेछ। उहाँको जमिन चाहिँ त्यो घोटाला गरेको कम्पनीको जमिन चाहिँ 50 लाखको पनि छैन, उहाँहरूले 17 करोड कर्जा प्रवाह गर्नुभएको रहेछ। राष्ट्र बैंकको कारबाहीबाट बच्नको लागि हामीहरूलाई पूर्व योजना बनाई सुनियोजित ढङ्गबाट चाहिँ प्रयोग गरी चाहिँ यो घटना ढाकछोप गर्नलाई उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा अहिले आएर थाहा भयो। उहाँको त्यो कालो सूचीमा भएको उहाँले त्यो 17 करोडको जुन कर्जा गर्नुभएको छ, एउटामा त तपाईँको कुनै धितो पनि छैन, सञ्चालक पनि छैन, कारोबार पनि छैन। नक्कली कारोबार र नक्कली तपाईँको डकुमेन्ट तयार गरेर फर्जी कागजात तयार गराएर त्यो सञ्चालकलाई अर्को थर्ड पर्सन मान्छेलाई चाहिँ किर्ते हस्ताक्षर गराएर 3 करोड 50 लाखको बिना धितोमा कर्जा गरिएको छ। त्यो पनि गैर नागरिकलाई तपाईँको कर्जा गरिएको छ।